स्थानीय खगेश्वर शर्माले अस्वाभाविक मुआब्जा मागेपछि अन्तिम समयमा निर्माणाधीन ठेउलेखोला जलविद्युत आयोजना निर्माण कार्य रोकिएको छ। 1.5 मेगावाट क्षमताको आयोजनाको मुआब्जा विवादमा नगरपालिकाले मिलाउने प्रयत्न नगरेको आयोजनाले गुनासो गरेको छ।
आयोजना त त्यहाँको स्थानीयको लागि हो, स्थानीय सरकारको लागि हो, समग्र भन्ने त्यो आयोजना चाहिँ देशकै लागि हो। किन 35 वर्षपछि त हामीले त्यो आयोजनालाई चाहिँ सरकारलाई बुझाउनु पर्ने हुन्छ, हैन? त्यसकारण यस्ता आयोजनामा सानातिना विवाद आउनु स्वाभाविक कुरो हो, तर एकजना व्यक्तिको व्यक्तिगत महत्वाकांक्षाको कारणले गर्दा आयोजनालाई प्रभावित पार्नु त्यो चाहिँ राम्रो पक्ष होइन।
निर्माण कार्य सकिए पनि मुआब्जा विवाद गर्ने खगेश्वर शर्माको 3 रोपनी जग्गामा 16 मिटर पाइपलाइन बनाउनु पर्ने भए पनि जग्गाका लागि 1 करोड 5 लाख रुपैयाँ मुआब्जा माग गरेको आयोजनाले बताएको छ। परियोजनाका लागि त्यस क्षेत्रमा प्रति रोपनी 3,60,000 रुपैयाँमा जग्गा अधिकरण गरिएको थियो, तर शर्माले 1 करोड 5 लाख रुपैयाँ मागेका छन्।
आयोजनालाई अगाडि बढाउने नबढाउने भन्ने सम्बन्धमा खासै क्लियर चाहिने रोड म्याप आउँदैन र म त एउटा माइनोरिटीमा थिएँ। पछि यही क्रममा गर्दाखेरि त्यो आयोजना पनि उहाँहरूले खै गर्ने नगर्ने भन्ने दोधारमा परेको स्थितिबाट हामी लगायत हाम्रो टिमले चाहिँ होइन यो आयोजना हामीले इन्भेस्टमेन्ट गरिसक्यौँ।
2070 चैतमा सम्पन्न गर्ने गरी सुरु भएको आयोजना भारतीय नाकाबन्दी र भूकम्पले ढिलाइ भएको आयोजनाको भनाइ छ। 16 करोड 50 लाख लागत अनुमान गरिए पनि 34 करोड भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न जैमिनी नगरपालिका 1 कुस्मी सेरामा सब स्टेशन निर्माण गर्न लागि नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रले जनाएको छ। बागलुङबाट बालकृष्ण सुवेदीको रिपोर्ट।